थियो कि या हो के हो?
रेस्पोन्स।
नमस्कार। हिजो मित्र राष्ट्र भारतबाट हाम्रो सरकारको अनुरोधमा एउटा 12 जनाको एनडिआरएफ टिम आउनु भएको छ। हामी कुरिन्टारको शिक्षालयमा उहाँहरूसँग बस्यौँ। उहाँहरूको क्षमता र हाम्रो काम कारबाही कसरी अगाडि बढाउने भनेर एउटा सल्लाह गऱ्यौँ, प्लान बनायौँ र यो नदी र क्षेत्रको अवलोकन गऱ्यौँ। र आज बिहानैबाट उहाँहरूसँग परिचालित छौँ। सिमलतालबाट अगाडि केराबारीसम्म चाहिँ बिहान एक चरण खोजी गऱ्यौँ र फेरि अहिले यो ठाउँबाट शिवघाटसम्म खोजी गर्ने काम भएको छ। हाम्रो चाहिँ कुरिन्टारको टिम, यो 17 नम्बर गण चितवनको टिम र बाहिनीको टिम समेत मिक्स छौँ। उहाँहरूसँग सँगसँगै काँधमा काँध, हातमा हात मिलाएर खोजी गरिरहेका छौँ। तर आजसम्म, हिजो र आजको खास उपलब्धि चाहिँ छैन।
पहिला पनि सशस्त्रले खोजेकै हो, विपद व्यवस्थापन यो तालिम शिक्षालयको टोली त लगातार लागेको छ। भारतको टोली आएपछि फरक चाहिँ के पाइयो त? अब त्यस तपाईँले त पहिला पनि गरिरहनु भएको थियो नि।
नै, यो हामीले निरन्तर काम गरिरहेका थियौँ, तर अब पीडितहरूको तर्फबाट स्वाभाविक हो, 9 दिनसम्म पनि सबै प्राप्त हुन नसकेका कारणले गर्दाखेरि उहाँहरूको गुनासो थियो र सरकारलाई दबाब थियो। अन्तर्राष्ट्रिय विज्ञहरू समेत यहाँ सहभागी भइदिएमा तुरन्त फेला पर्छ कि भन्ने उहाँहरूको अपेक्षा थियो। त्यस अपेक्षा अनुसार चाहिँ उहाँहरू आउनु भएको छ। उहाँहरू काम गरिराख्नु भएको छ। काम लगभग हामी र उहाँहरूले गर्नेमा फरक छैन। इक्विपमेन्ट चाहिँ सोनार क्यामेरा हामीसँग कम थियो, उहाँहरूले तिन थान सोनार क्यामेरा लिएर आउनु भएको छ। हामीले त्यसलाई म्याक्सिमम
भनेको यहाँहरूले गर्ने काम र भारतीय टोलीले गर्ने कामको फरक केही भयो?
अझ टेरेनको हिसाबले त उहाँहरूभन्दा हाम्रो टोली अलिक बढी फ्यामिलियर छ। तथापि अन्तर्राष्ट्रिय टिम यहाँ आइसकेपछि उहाँहरूको विज्ञता र उहाँहरूको क्षमता पनि उपयोग गरौँ भन्ने कुरा।
सर, त्यो घटनास्थलमा खोज्ने जुन क्रम थियो नि, त्यो चाहिँ छाडेर एकैचोटि देवघाट क्षेत्रमा किन टोली आइयो?
है, अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यो करिब करिब 5 मिटरभन्दा पानी घटेको छ घटनाको दिनको भन्दा। अब यत्रो ठुलो बाढी आउँदाखेरि एउटा समन्वयको रूपमा थियो, त्यो बेला चाहिँ घटनास्थलमै त्यो रहन्छ भन्ने कुरा छैन। किनभने यहाँहरूलाई थाहा छ, हामीले 25वटा चाहिँ डेड बडीहरू फेला पार्दाखेरि तीनवटा चाहिँ डेड बडी इन्डियाको भूमिमा छ र इन्डियाको भूमि पनि हाम्रो सीमाबाट 56 किलोमिटर पर भनेको करिब करिब 160 किलोमिटर तल चाहिँ फेला पारेका छौँ। त्यस कारणले गर्दाखेरि घटनास्थलमै नहुन सक्छ भन्ने हाम्रो अनुमान हो। र हामी यहाँबाट चाहिँ अहिले शिवघाटसम्म र अझ तल खोजी गर्ने कोसिस गर्नेछौँ र विशेष गरेर राष्ट्रिय निकुञ्ज एरियाको केही खण्ड चाहिँ त्यहाँको वन्यजन्तु अथवा चाहिँ गोहीहरूको कारणले गर्दाखेरि हाम्रो टोली एकल त्यहाँ गएको अवस्था छैन। सेनासँग अनुरोध गरेका छौँ, उहाँहरू समेतको मिक्स टोलीले हामीले त्रिवेणीसम्म चाहिँ खोजी गर्नेछौँ।
यो पानीको वेगले केही अप्ठ्यारो पारेको छ अहिले बढेको पानीको वेग?
यो सोनार क्यामेरा प्रयोग गर्नको निम्ति चाहिँ स्ट्याटिक पानी चाहिँदो रहेछ, किनभने त्यो चाहिँ यसरी क्यामेरा पनि यसरी मुभ गर्दाखेरि त्यो इमेज चाहिँ ब्लर आउँछ। त्यसले गर्दाखेरि त्यो उहाँहरूको इमेज त्यति राम्रो आउँदैन। त्यसर्थ यो पानीको वेगले त असर गर्छ नै। र विशेष गरेर हाम्रो जो डिप डाइभिङ टोली छ, गोताखोर टोली, उनीहरू प्रवेश गर्दाखेरि पनि चाहिँ जुन स्पिडमा हाम्रो यो खोलाको वेग छ, त्यसले तल गएर काम गर्नलाई अलिकति रिस्की छ, किनभने त्यहाँ ढुङ्गा माटो मुढाहरू बगाएर ल्याएको हुन्छ, त्यसले उहाँहरूको जीवनमा पनि खतरा पार्न सक्छ। तथापि हामीले सकेसम्मको हाम्रो उपलब्ध स्रोत साधनलाई म्याक्सिमम उपयोग गर्ने गरी काम गरेका छौँ।
सर, अन्त्यमा एउटा मेरो चाहिँ जिज्ञासा, जस्तो अहिलेको यो चाहिँ हाम्रो यहाँको भौगोलिक स्थिति, तपाईँहरू चाहिँ निरन्तर रूपमा विपद व्यवस्थापनमा चाहिँ लामो समयदेखि खट्ने सशस्त्र नै भएको छ। हामीले अहिले प्रयोग गर्ने यी उपकरणहरू छन्, यो हाम्रो भौगोलिक अनुसार चाहिँ यही ठिक हो कि अरू विकल्प खोज्नु पर्छ?
संसारमा अरू धेरै नयाँ नयाँ लेटेस्ट प्रविधिहरू विकास भइरहेका हुन सक्छ। त्यसमा हामी रिसर्चमा पनि छौँ। अहिले म शिक्षालयमा बसेर कमान्डेन्ट साहबहरूसँग र त्यहाँको अधिकृतहरूसँग छलफल पनि गरेँ। संसारमा अरू योभन्दा लेटेस्ट इक्विपमेन्टहरू के के प्रयोग भइरहेको रहेछ, त्यो बारेमा हामी खोजी गरिरहेका छौँ। त्यसबाट केही न केही कुरा आउला, तर हामीसँग अहिले उपलब्ध चाहिँ हामीलाई जानकारी भएसम्मको लेटेस्ट हो। तर यो सोनार क्यामेराहरूले काम गर्न नसकेको कारण चाहिँ के हो भने पानी एकदम धमिलो छ। यो यसचोटि माथितिर पहिरोहरू र बाढीको कारणले गर्दाखेरि असाध्यै धमिलो पानीभित्र त्यो इमेज चाहिँ राम्रो आइराखेको छैन। त्यसले पनि खोजी कार्य गाह्रो छ। र अब काहीँ काहीँ यो बालुवाहरू निकाल्दाखेरि खाल्डाखुल्डीहरू हुन सक्छ। त्यस्तो ठाउँमा यस्तो चिजहरू पसेर माथिबाट चाहिँ इँटा ढुङ्गा गिटी बालुवाले पुरेको अवस्था पनि हुनसक्छ। तथापि हामीसँग जे स्रोत साधन छ त्यसलाई म्याक्सिमम उपयोग गरेर काम गरिरहेका छौँ।
सर, एउटा कुरा के, जस्तो योभन्दा पहिला पनि धेरै गाडीहरू त्रिशुलीमा हराएका छन्, धेरै भेटिएको छैन। हामीसँग के प्रविधि नै नभएको हो कि हामीले गर्न नसकेको हो कि के हो?
प्रविधि जे उपलब्ध छ हामीसँग छ, हाम्रो क्षमता जे छ त्यसअनुसार हामी काम गरिराखेका छौँ। तर अब यो खालको एकदम पहाडी र साध्यै करेन्ट एकदम फ्लो भएको ठाउँहरूमा संसारमै धेरै ठाउँहरूमा यो फेला नपर्ने सम्भावनाहरू पनि रहन्छ। तथापि हामीले प्रयास गरिरहेका छौँ, हामी आशावादी छौँ अझै हामी केही न केही नतिजा प्राप्त गर्नेछौँ।
जस्तो हामीलाई अपुग भनेको केही त्यस्तो महसुस गर्नुहुन्छ यो बेला मात्रै होइन, अरू बेलामा पनि?
अरू बेला पनि अब साधन स्रोतको कमी त अवश्य पनि छ। संसारमा जुनसुकै फौजलाई साधन स्रोतको कमी भइ नै रहन्छ। तर विशेष गरेर मलाई अहिले फिल भएको चाहिँ तल करिब करिब 35 किलोमिटर जति चाहिँ राष्ट्रिय निकुञ्ज एरिया छ, त्यहाँतिर गोहीहरू पालन भएको छ। त्यसले चाहिँ अरू वन्यजन्तुहरू पनि भएको कारणले गर्दाखेरि त्यहाँ सहज रूपबाट हाम्रो एक्सेस छैन। त्यहाँबाट बोटमा जाँदा अड्कियो भने त्यहाँनिर सपोर्ट गर्नको निम्ति हेली अथवा अरू खालको सपोर्टहरू भइदिए अथवा हात्तीहरूको सपोर्ट भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लागेको छ।
जस्तो नेपालमा तपाईँहरू यो विपदमा एकदम काम गरेको होइन, यो सशस्त्र प्रहरीले तपाईँहरूको यो काम गराइमा अहिले मात्रै होइन, प्रविधि स्रोत साधनमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? हामीसँग उपलब्ध छ।
राज्यसँग जे छ त्यसअनुसार हामीले असन्तुष्ट हुने कुरै छैन। तथापि योभन्दा बढ्ता स्रोत भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ सबै।
त्यो भनेको के हो?
जस्तो यसैचोटि मात्रै हामीले डिप डाइभिङ तालिम सञ्चालन गऱ्यौँ। प्रदेश सरकारले सहयोग गर्नुभयो। अब त्यो अलिक महँगो छ त्यसको सम्पूर्ण प्रविधि इक्विपमेन्टहरू। यो डिप डाइभिङ टिमलाई चाहिँ सबै टिमलाई परिचालन गर्न पाए हुन्थ्यो, तर हामीसँग त्यो सबैलाई पर्याप्त हुने खालको चाहिँ इक्विपमेन्टहरू छैन। त्यो महँगो छ त्यसको चाहिँ अब सामानहरू। जस्तो यो सोनार क्यामेराहरू चाहिँ इनबिल्ट खालको चाहिँ यो मोटरहरूमा जडान, आफै त्यहीँ जडान भएका खालका मोटरहरू ल्याउन पाएको भएदेखि त्यसलाई अलिक सहज तरिकाले काम गर्न सकिन्थ्यो। जुन हामी अहिले सोनार क्यामेरा एउटा चाहिँ यहाँ भएको मोटरमा जडान गरेर आफै म्यानुअल्ली त्यसलाई अपरेट गर्नुपर्ने स्थिति छ। त्यस्तो हुन सक्छ। त्यसको निम्ति अब यो समस्या पश्चात सरकारको पनि ध्यान गएकै अवश्य छ, किनभने मन्त्रीहरूले पनि बार बार फोन गरिराख्नु भएको छ। सबैले सजेस्ट गरेका छ, आगामी दिनमा योभन्दा बढी इक्विपमेन्टहरू आउन सक्ला भन्ने ठान्छ।
धन्यवाद सर।